प्रिय निष्ठुरी, मेरो अपार माया अनि प्रेमका अन्तर्वियोग केन्द्रहरूलाई चितामा दागबत्ती दिएर स्वर्णिम आनन्दको अनुभूति मात्र गरिनौ। एकतर्फी प्रेमको गहिराईमा डुबेर जीवनको भिख थापिरहेको एउटा जिउँदो लासलाई सम्मानको दोसल्ला समेत भिराउन असमर्थ देखायौ है। हो प्रिय, दौलतको महलमा सयलको जिन्दगी दिने औकात त थिएन मेरो, साथै सम्पन्नताको डोली चढाएर खुसीको मनोरम चुमाउने हैसियत पनि त कहाँ थियो र। त्यसैले प्रिय, तिमीलाई गुमाएकोमा मलाई कति पनि दुःख छैन। सदा तिम्रो खुसी चाहने शुभचिन्तकको नाताले पनि त म तिम्रो इच्छा आकाङ्क्षालाई लुट्न सक्दिनँ नि, होइन र? चाहे त तिमीलाई यो एउटा पागलले जे पनि गर्न सक्छ, तर भनिसके नि, तिम्रो प्रतिबिम्बको झझल्कोमा जिउने कोसिस गरौँला, तर कसैको जिन्दगी उजाड मरुभूमि बनाएर छोड्न चाहन्न। प्रिय, मैले त तिम्रो सम्झनामा सच्चा प्यारको आँसु बगाएको छु, तर तिमीले मेरो आत्मालाई संवेदनाका शब्दहरू कति पनि खर्चिएनौ। त्यसैले सम्हाल्न सकिन छिया छिया भएको हृदयलाई। प्रिय, फेरि पनि भन्दैछु, म तिम्रो प्रेमको दास हुँ। सक्छौ भने जीवनको कुनै पनि मोडमा सिर्फ एक पटक प्रेम गर्ने अवसर देऊ ल। म तिमीलाई असीम स्नेहको ताजमहलमा अपार माया दिनेछु। मेरा असीमित मायाको उर्लदो भेलमा आफूले आफूलाई भुलेको पत्तै पाउने छैनौ। मबाट के कुराको अपेक्षा राखेर सम्बन्ध गाँसेकी थियौ र के पाइनौ? आखिर मेरो के नै दोष थियो र आज आएर मर्नु न बाँच्नुको दोसाँधमा उभ्याइ छाड्यौ। हुन त गल्ती मेरै थियो, सजाय पनि म आफै भोग्दैछु, किनकि तिमी र तिम्रो नाटकीय प्रेमलाई चिन्न सकिन। तसर्थ आज आत्मा जलेको रापले छटपटाइरहेको छु। प्रिय, यो संसार परिवर्तित छ, परिवर्तित संसारसँगै परिवर्तन भयो। यदि धोका नै दिनु थियो भने झुटो सपना देखाउँदै किन नजिक भएकी? होइन, आफूले आफूलाई के सोध्छौ? स्वर्गकी अप्सरा या त धरतीकी मोनालिसा? आखिर कसको पो संसार शून्य होला र? यदि शून्य नै भए पनि एक न एक वसन्तमा बहार कसो नआउला र? निष्ठुरी, जिन्दगी सङ्घर्ष हो अनि हाम्रो यात्रा फरक फरक भए पनि गन्तव्य एउटै हो। जिन्दगी जिउने क्रममा दौडदा दौडदै कतै ठेस लाग्न सक्छ। त्यति बेला मलाई सम्झेर नसुस्ताउ ल। भनिन्छ, समयले दिएको घाउ समयले नै पुर्छ रे। जुन समयले तिमीसँग परिचय गरायो त्यही समयले नै बिर्सन बाध्य बनाउँदो रहेछ। केवल बिछोडको पीडा र रोदनले सताएको छ। आँसु नै जीवनको साथी बनाई बाँच्न विवश छु। तर पनि तिमीमा कुशलताको कामना गर्न पत्रको सहारा मार्फत सन्देश पठाउन गइरहेको छु। कतै तिम्रा निर्दोष ती नजर यो सन्देशमा परे भने अतीतको प्रेम सम्झेर मलाई माफ गरिदेऊ ल। अतीतमा तिमीसँग गरेको प्रेमले वर्तमानमा घचघच्याउँदा दुखित हृदयलाई सान्त्वना दिने उद्देश्यले पत्रको सहारा लिन विवश र बाध्य छु।
हुन त मेरो जीवनमा हाँसो, खुसी, मिलन र उल्लास कहिल्यै पनि लेखेको छैन रहेछ। भावनाले मेरो भागमा मात्र आँसु, पीडा, रोदन, बिछोड र धोका मात्रै लेखिएको रहेछ। तर केही छैन, आँसु पिएरै बाँचेकै छु। तिमी जस्तो धोकेबाज विश्वासघातीलाई शुभकामना दिन पाइरहेकै छु। आफू सफल हुन नसके पनि सबैलाई सफलताको शिखर चुम्न सफल रहुन् भन्ने आशीर्वाद दिएकै छु। ठिकै छ, मेरो प्रेम तिम्रा लागि विष साबित भयो। म तिमीले गरेको विश्वासघातलाई अमृत ठानी मृत्यु शैय्यामा पुग्दा पनि जपिरहनेछु। तिमी जति नै टाढा भए पनि, मलाई धोका दिए पनि तिम्रो जीवन सुन्दर अनि पवित्र रहोस्, यही मेरो माया र ममता जस्तो कहिल्यै कमी नहोस् भन्दै ओझेल पर्न चाहन्छु। तुलाराम डाङ्गी छेत्री, सल्यान कपुरकोट, हाल साउदी अरेबिया।